Jump started before?
Yeah, we tried, but it didn't work, yeah.
Did it not
यहाँ भाइले पनि जम्प स्टार्ट गरिरहेछ। So how long do we need to charge the battery?
I'll tell you in 5 minutes if it's good or you need a new one.
Oh, okay.
Do you know when you had it changed last?
I can't remember. Because my husband is in charge with all, like, you know, this maintenance, car maintenance. Yeah. एकै झट्कामा हाम्रो गाडी स्टार्ट भयो। हाम्रो जम्प स्टार्ट चाहिँ खासै राम्रो छैन अरे, त्यो भएर नभएको अरे। अनि त्यसमाथि राम्रोसँग पनि गरेन होला भनेर भन्यो, होइन। एक झट्कामै स्टार्ट गरिदियो हाम्रो गाडी चाहिँ। जे होस्, आजको कामहरू चाहिँ मेरो बन्ने भयो। अब म चाहिँ यहाँ स्पिडवेलमा आएको, ब्याट्री फेर्नुपर्छ भनेछ। गाडीको ब्याट्री फेर्नुपर्छ भनेर मैले चाहिँ यहाँ सर्भिस स्टेसनमा छोडेर आएको छु। यस्तो महँगो के ब्याट्री फेर्नु पनि। अन्त गाडी छोडेर आएको छ, 3-4 घन्टा, 3 घन्टा लाग्छ भनेछ। छोरीको यहाँ स्कुलको कोट पनि ड्राई क्लिनको लागि दिनु छ। कामहरू राम्रोसँगै भ्याएको छैन क्या। काम त कति हो कति हो, my God. कामको पनि काम, घरको पनि काम। हिजो मैले यो कोट लिएर आएको, छोरीको स्कुलको कोट ड्राई क्लिनको लागि दिन्छु भनेको। अब यहाँ लिएर जानु पर्यो नि घर। म चाहिँ यहाँ टिम्सनमा आएको, नानीको ब्लेजर पनि दिन्छु ड्राई क्लिनको लागि, अनि चाबी पनि बनाउनु छ कि।
Said one free.
स्टेसनबाट निस्क्यो, छोरीको कोट पनि दियो, चाबी पनि बनायो। अब घर जान्छु, मुखसुख धुन्छु, खान्छु। के खाने होला? थकित हुन्छ नि, यस्तो हुन्छ भन्छ कि। मलाई यहाँ हिँड्ने के अरे बलै आएको छैन, त्यसमाथि यो एस्केलेटर पनि बन्द के। यसलाई भन्छ कष्टको माथि कष्ट। अब बस समातेर घर जाने। कति स्टप छ होला? 3 स्टप होला मेरो घर यहाँबाट। मुख धोएको छैन, ब्रस पनि गरेको छैन। मान्छेहरूसँग बोल्नु कति अप्ठ्यारो लागेछ मलाई। यसमा जानु पर्ला। कति टाइम पछि आज म बसमा चढ्यो। एक, दुई, I think तिनवटा स्टप हो मेरो। थर्ड स्टपमा चाहिँ म ओर्लिने। बसमा त क्या आनन्द हुन्छ कि, बाहिर हेर्दै हिँड्नु पाउँछ। आफूले ड्राइभ गरेपछि त पुरा बाटोमै फोकस गर्नुपर्ने। तर बसमा त मलाई मजा लाग्छ हिँड्दाखेरि। म चाहिँ यहाँ पोस्ट अफिस आएको चाहिँ मैले सेलरोटी पठाएको छु अक्सफोर्डतिर। यो चाहिँ नेक्स्ट डे डेलिभरी हो। नेक्स्ट डे डेलिभरी चाहिँ अलिकति महँगो हुँदो रहेछ। हामीले चाहिँ सेलरोटी पोस्ट गऱ्यो अक्सफोर्डको लागि, भोलि पुग्छ भनेछ। मेरो छोरीलाई सलिड खानु मिलेको छैन, सो मैले चाहिँ दाल, भात अनि chicken soup, chicken and vegetable mix soup बनाएर ब्लेन्ड गर्दैछ। मैले पनि ट्राई गरेको, मिठो लाग्यो मलाई त। कस्तो लाग्छ यहाँ? गुड। गुड। आज मेरो कार चाहिँ त्यही सर्भिसिङ सेन्टरमै बन्द भयो। मलाई फोन गरेको रहेछ होइन, म चाहिँ मजाले निदाइ गएछ, थाहै पाएन। ठ्याक्क 5:30 बजी उठेर फोन हानेको त पसल त बन्द भयो भनेर अब के भन्छ अरे, कम्प्युटरबाट आन्सर पाएको क्या मैले। 8:30 भन्छ, तर लम्किन्छ प्रोग्राम त उनीहरूको। ए, घर जानै मान्दैन बच्चाहरू। उसको ग्रुपमा दुईजना मात्रै छ केटीहरू। नयोमी थियो, नयोमी मोडर्न सर्यो।
अब आद्या र आइसा दुईजना मात्रै छ, अरू सब बोइजहरू। तर जस बच्चाहरूले खुब रमाइलो गर्छ। आइसाले एकदम नेपाली इम्प्रुभ गरेछ, नेपाली बोल्छ, लेख्छ, पढ्छ। ऊ चाहिँ एभ्री सन्डे नेपाली क्लासमा जान्छ। जे होस्, मेरो छोरीले बाटोमा लेखेकोहरू चाहिँ पढ्नु सक्छ। अस्ति नेपाल जाँदाखेरि बाटो बाटोमा के के जुन मेसेजहरू हुन्छ नि एडभर्टाइजमा, सबै पढिरहेको थियो। खुसी लाग्यो मेरो छोरीले नेपाली पढ्नु सक्यो भनेर। ठुलो छोरीले बेला बेलामा कम्प्लेन गर्छ, मलाई किन सिकाएन भनेर। मैले ठुलोलाई पठाएको थियो, तर उसले इच्छै गरेन क्या सानोमा। अनि सानोले त आफै इच्छा गरेर गएको हो है, ठुलोले त अझै मैले पठाएको हो, दुई तिनचोटि गएँ क्या हो, त्यसपछि त जानै मानेन। आइसा चाहिँ आफै गर्छु भनेर गएको मान्छे हो। त्यही डिफ्रेन्स हुन्छ के, आफू गर्छु भन्नु र गर भन्नुमा। बेला बेलामा यस्तो शुद्ध नेपाली बोलिदिन्छ कि वर्डहरू, यस्तो शुद्ध वर्डहरू युज गर्छ क्या, म त आँ पर्छु कि। अहिले पनि ऊ मादल सारङ्गीतिर लागेछ। मादल नै बजाउँछ, तर मेन इन्स्ट्रुमेन्ट चाहिँ उसको पियानो हो। अनि नेपाली म्युजिकमा चाहिँ सारङ्गी, मादल नै बजाउनु त बजाउँछ। जबबाट मैले यो बिजनेस स्टार्ट गरेँ नि मोमोको, त्यहाँबाट मैले हिँड्नु पनि बिर्सेँ जस्तो लागेको के। कहिले हिँड्ने कामै नभएको, सधैँ डोर टु डोर गाडीमा जाने अनि हिँड्नै नमिल्ने। आज चाहिँ जे होस् चिसो शीतल हावा चलेछ, शीतल हावासँग शीतल हावा खाँदै हिँडिरहेको छु, आनन्द भएको छ क्या। गाडी नभएको पनि जस आज बसको एक्सपिरियन्स गऱ्यो अनि अलि हिँड्नु पर्यो, त्यो चाहिँ राम्रो भयो। होइन नि, भर्खर कति 8:20 भएको छ, अब अँध्यारो भइसक्यो। अब जाडो मौसमको सङ्केत आइसकेछ, यति नै हो समर भन्ने बेला भइसक्यो है। तर कस्तो शीतल, आहा आनन्द भएको छ मलाई त, स्पेसली मेरो एलर्जीलाई त एकदम। मेरो मिनी फ्याक्ट्रीमा हिजो पनि जानु पाएन, आज पनि जानु पाएन। मलाई कति धेरै मेसेजहरू आएको छ, आफूलाई कस्तो लस फिल भएको छ कि, एउटा त निद्रा नपाकेको, अनि यति धेरै कामहरू, यति धेरै मेसेजेसहरू आएको छ मलाई। अब छोरीलाई ल्याएर सबैको मेसेजहरू आन्सर गर्नु पर्ला नि। एक दुई दिन आफू काममा गएन भने आफूलाई कस्तो लस फिल भइजाने, अनि ट्र्याकमा आउनु टाइम लाग्ने के। हामी पनि एकदमै बिजी भइरहेको छ है। धन्न मेरो बच्चाहरूले चाहिँ आफै ह्यान्डल गर्छ, सबै थोक आफैले ह्यान्डल गर्छ। अनि कहिलेकाहीँ चाहिँ सपिङ गर्नुपर्ने चाहिँ लिस्टहरू पठाउँछ, यो यो सामान चाहिन्छ भयो, यो यो सामान चाहिन्छ भनेर। जस मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ मेरो कोसेली टिमलाई देखेर। मलाई चाहिँ एकदम लकी फिल लाग्छ क्या आफूलाई नि, मलाई यस्तो राम्रो टिम भेटाएको छ भनेर। ल ल बाई बाई, मेरो बन्टोकको टोली आधा चाहिँ सकिसक्यो रहेछ। ल बाई बाई।
भने लास्ट टाइमको प्रब्लम चाहिँ खानाको एकदम समस्या भएको थियो बच्चाहरूलाई। एटलिस्ट त्यो सिद्धिने बित्तिकै सबैजनालाई केही।
राम राम राम, हाम्रो गाउँ नमस्ते। कति रमाइलो भयो कि हाम्रो गाउँमा भनेको के गाउँ भयो नि त नि। नमस्ते नमस्ते। मैले प्रज्ञालाई भेट्नु पाइनँ कि नेपालमा। ए हेलो आभार,
If you're watching this on YouTube, which I'm probably guessing right now, my name is Avar Chandra Jacob. I live in Wood. My school is Woodcock Primary School. I'm not sure why I'm saying that right now. Bye bye.
Bye bye. हामी चाहिँ यहाँ बन्टोक नेपाली समाज युकेमा छ हो। अच्छा छैन। ए राम, कसले यो कसले बनाइदिएको बच्चाहरू? कसले हो? आइसाले सबै गर्यो। ए राम, आइसाले बनाइदिएको यो? खोइ खोइ त गर्दा यता गर्दा बाबु। यहाँ मेरो छोरीको साथीको ग्रुपमा कोही केटी मान्छे छैन। अब छोरीको ग्रुपमा कोही साथी भएन के छोरी?
हात नगर न त्यस्तो, सबैको गरेछ के।
ए राम, के हो जुडुवा आइसो देखेछ त कपाल बाँधेर, आइसो जस्तो देखेछ कपाल बाँधेर।
आइसा जस्तो देखेछ रे।
खोइ खोइ। हेलो नानु, नमस्ते। कस्तो भयो नेपालमा? नेपालमा कस्तो भयो? रमाइलो भयो? ल ल।
कति राम्रो
नेपाली अलि पछि।
के दिपाङ्कर, ल भनिदियो त सफल।
समाज।
जे
Follow your dreams, never give up.
Oh wow, that's good.
जय बन्टोक समाज।
जय कौशली किचन।
बन्टोक समाज। जय बन्टोक समाज।
जय अनमोल गुरुङ।
अनमोल गुरुङ। Bye bye.
We didn't give up, and now we're here as a band.
बन्टोक समाज, जय बन्टोक समाज, जय बन्टोक समाज।
मेरो त दिनभरिको थकान सबै भाग्यो कि बच्चाहरूको रमाइलो देखेर, साँच्ची भनेको क्या मैले त।
जय बन्टोक।
राम्रो। यहाँ मलाई दिनेश भाइले ड्रप गरिदिनु भइरहेछ। भाइ, मैले हिजो फोन गरेको फोनै लागेको थिएन त नि।
कसलाई?
भाइलाई।
मलाई?
अँ।
खै, म त आएको छैन त।
मैले कति ट्राई गरेँ, दिदी त भोलि हिजो त ट्रबलमा थियो नि त, फोन गरेको फोनै लागेन।
किन, के भयो?